तर दुई चारजनामा 2-4 हजार जना आएर चाहिँ यहाँ श्रम गरिने हो क्या।
मुद्दा मुद्दा नाथे त
जङ्गलमा कसले अनुमति लिएर खन्न लगायो, जरा काट्यो भन्छ होला।
मुद्दा नाथे त मुद्दा नाथे त मेरो फाटेको जुत्ता म कसैलाई टेर्दिनँ, कसैलाई टेर्दिनँ, गरेर देखा।
हर्क साम्पाङले त्यो रोडमा रोपेको खोर्सानी साह्रै पिरो। त्यो त त्यो संस्कृति पार्कमा गएको धनियाँ रोपेको रहेछ, चुडेर ल्याउँदा त अचार पिनेर खाँदा साह्रै मिठो। त्यो मिठो होइन क्या, त्यहाँ गएर रोपेर देखाउनु न। श्रम गर्ने होइन, हामीलाई पानीको आवश्यकता छ, हामी यहाँ पानीको लागि पसिना बगाउन आएको।
उत्पादन गर्ने, टमाटर आलु रोप्ने, उत्पादन गर्ने, कृषि गर्ने।
अब कृषिसँग जोड्नलाई के गर्नु पर्यो? यहाँ त प्लटिङ गरेको गरेकै छ, प्लटिङ क्षेत्रमा पनि अब अलिकति ओके।
ल सम्पूर्णमा नमस्कार। हाम्रो विराटनगरबाट आउनु भएको हाम्रो पाहुना आज श्रमदान पनि गर्नुभयो र उहाँहरूले सुम्निमा पारुहाङको लागि सहयोग पनि गर्दै हुनुहुन्छ। र उहाँले चाहिँ छोरी साङसाङमा लिम्बूको जन्मदिनको उपलक्ष्यमा सुम्निमा पारुहाङको लागि 11,113 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँ छोरीको पापा हुनुहुन्छ चक्र महादेन लिम्बू, मामा मोनिसा साम्पाङ राई, ललितपुर काठमाडौँ, हाल बसाइ चाहिँ युके। र दोस्रो अर्को पनि सहयोग छ, उहाँहरूको सम्पूर्ण परिवारको तर्फबाट प्रीतिहरूको नाममा सम्झनामा सुम्निमा पारुहाङको निम्ति 15,005 र उहाँहरूको परिवार हुनुहुन्छ मोहन कुमार साम्पाङ राई, निना चामलिङ राई, साथी साम्पाङ सम्पूर्ण परिवार, जागृति टोल, विराटनगर 12 मोराङ। र यो पैसा चाहिँ अब हस्तान्तरण गर्ने।
यो 11,000 यो 15,000 गर्नुभएको।
हस् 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 हुन्छ। हस्, अब तपाईँहरूले पनि केही कुरा राखिदिनुहुन्छ कि मिडियामा?
मलाई चाहिँ जबदेखि हाम्रो मेयर साहेबले चाहिँ नि चुनाव जितेर आउनुभयो त्यहाँदेखि मेरो मिसेसले चाहिँ एकदमै त्यो हेरिरहँदो रहेछ र यहाँ जति पनि साथीहरू हुनुहुन्छ उसले नाम वान बाई वान भनिदिन्छ, अनि जाउँ न जाउँ, जाउँ न जाउँ, अनि त्यसरी त्यतिखेर पनि अनि त्यहाँबाट त्यो माथि पार्कमा आइयो, त्यहाँ पनि केही थोरै खाजा खाने भनेर साथीहरूलाई त्यहाँ छोडिराखियो।
ए उहाँले ए हजुर
त्यो मनैदेखि हुँदो रहेछ त्यस्तो खालको एउटा ऊर्जा हुँदो रहेछ भनौँ न। अनि त्यसपछि आज पनि अस्ति याएका परिवारबाट आउने हाम्रो सल्लाह थियो, त्यहाँ चाहिँ मेरो आफ्नै प्रोग्राम भएकोले मैले भ्याउन सकिनँ। अनि त्यो अब आज चाहिँ संजोग केही साथीहरू हामी मिलेर लु जाउँ न त, अब जसरी पनि जाउँ, कमसेकम कस्तो रहेछ त त्यो हेरेर यसो माटो बाहिरबाट त्यो लाइक गर्न मात्रै त सजिलो हुन्छ नि त। कमसेकम मेरो विचारमा चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले त्यो लाइक मात्रै होइन, त्यो यसो खोर्सेको जस्तो केटाकेटी खेलेको जस्तो खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ, तर उहाँहरू पनि यो ठाउँमा आएर एकपल्ट हेर्दाखेरि कति कस्तो दुःख, कति परिश्रम, कसरी साथीहरूले खटिराख्नु भएको छ, त्यो आफूलाई पनि अलिकति त्यो मनैदेखि एउटा ऊर्जा आउँदो रहेछ है। अब मैले पनि हुनु चाहिँ यसरी आएको थिइनँ, म यसरी चढेको पनि थिइनँ, तर अब यो मनैदेखि लु जाउँ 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 भनेर यसरी एउटा ऊर्जासहित आउनु मन लागेर भित्रैदेखि नै फेरि सुम्निमा पारुहाङको लागि पनि एकदमै मेयर साहबको जुन भिजनहरू छ त्यो भिजन चाहिँ अत्यन्तै भित्रैदेखि मन पर्यो। र सुम्निमा पारुहाङ भनेको हाम्रो चाहिँ पुर्खा नै हो होइन। अब हामी हिन्दू धर्मबाट चाहिँ शिव पार्वती भने जस्तै त हो, त्यसले गर्दाखेरि खालि यहाँ सुम्निमा पारुहाङ चाहिँ राई लिम्बूको मात्रै हो भन्ने खालको एउटा छ, तर त्यो होइन, त्यो सबैको हो। सबैले हामीले सहयोग गर्नुपर्छ, सबैले हामीले बनाउनुपर्छ, यो देश मिलेर सबैले गर्नुपर्छ भन्ने मलाई पनि लागेको हुनाले यो दुई शब्द मैले चाहिँ मेयर साहबको अगाडि उभिएर यो बोल्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
ल के अरे धन्यवाद छ। हाम्रो सरको नाम
मोहन साम्पाङ राई,
मोहन साम्पाङ राई।
मोहन साम्पाङ राई
म भोचुरे हो।
दाजुभाइ नै परेछ।
हाम्रो चाहिँ नि सर आउनु भएको छ, उहाँको फ्यामिली हो यता फ्यामिली सहित यहाँहरू सहयोग गर्न पनि र श्रम गर्न पनि आउनु भएको छ।
हजुर, मिसेस मिना चामलिङ।
खुसी लागेको छ हामीलाई हेरिराख्नु बुझिराख्नु भएको छ। यो धेरैले चाहिँ नाटक गरेको भन्छ, अनि उहाँहरूलाई चाहिँ म चाहिँ फेरि कस्तो भने जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मान्छे हो म चाहिँ।
एकदम एकदम
अनि मैले चाहिँ के भन्छु भने 2 वर्षसम्म मै जस्तो नाटक गरे पनि हुन्थ्यो भन्छु कि। अनि नाटक गरेर 44 किलोमिटरबाट यस्तो पाइप होइन जोडेर पानी लिए पनि हुन्थ्यो, आज जस्तो नाटक गरेर यसो खाल्डा खन्नु आए पनि हुन्थ्यो भन्छु। अब खोइ कुन चाहिँ नाटक गर्नुहुन्छ उहाँ चाहिँ आउनुहुन्न यस्तो नाटकमा, त्यो त नाटक त नाटकै होला होइन त। त्यस्तो छ।
त्यस्तो सम्झिने।
त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने हाम्रो अब बृहत छ, अहिले हामी अझै धेरै श्रमदातालाई चाहिँ नै होइन श्रमदानमा उतार्ने अभियानमा छौँ र देशैभरि श्रमदान हुनुपर्छ। मैले अघि पनि भने बजेटको आशा गर्नु हुँदैन, पैसै छैन होइन। म पनि धरान उपमहानगरपालिकाको मेयर हो होइन, म पनि सानो एउटा बजेट त बनाउँछु नि, पैसै छैन। यत्तिकै हुन्छ माग, पैसा यति हुन्छ, कसलाई दिने कसलाई नदिने, एक एक हजार दिनु मिल्दैन होइन। अनि त्यसले गर्दाखेरि ती आवश्यकताहरू परिपूर्ति गर्नलाई होइन, हाम्रो असीमित आवश्यकताहरू छन्, मागहरू छन्, ती माग र आवश्यकताले परिपूर्ति गर्नलाई चाहिँ श्रम नगरिकन हुँदैन, मैले देखेको होइन। र अहिले देशका विभिन्न ठाउँहरूमा श्रमदान सुरु भएको छ, गरिराख्नु भएको छ। अहिले पनि धरानमा थुप्रै ठाउँमा श्रम भइरहेको छ होइन, उता हाम्रो पार्कतिर, यता बाटो बनाउनेदेखि लिएर हरेक कुरा खुसी लाग्छ। र सबै मिलेर काम गर्ने हो भने यो देशलाई हामी जुरुक्कै नै उठाउँछौँ, धेरै पनि लाग्दैन हामीलाई चाहिँ नै, छोटो समयमा उठाउँछौँ। र यहाँ चाहिँ हामी के भयौँ भने स्वार्थी भयौँ कि मैले के पाउँछु त, मैले के खान्छु, म, मेरो होइन परिवार, मेरो घर, मेरो व्यवसाय पेसा, योभन्दा उता हामीले सोचिएन। त्यसले गर्दाखेरि हामीले देशलाई खास माया गर्दैनौँ कि होइन। यसरी पाइप ल्याउँछौँ, कसैले काटिदिन्छ, सरकारी कार्यालयतिर हेर्नुपर्छ, भित्तामा पान खाएर थुकिरहेको हुन्छ होइन, सिसा फुटाइदिरहेको हुन्छ, टोइलेटमा गयो होइन, धारा भाँचिरहेको हुन्छ, फेर्दैन। भन्नुको मतलब हामीले चाहिँ सार्वजनिक र सरकारी भन्ने बित्तिकै चाहिँ हेला गर्छौँ, हाम्रो मनोविज्ञान त्यो छ। र त्यसलाई चाहिँ हामीले ठ्याक्कै मोडेर सबैको है भन्दा चाहिँ झन् धेरै माया गर्ने चाहिँ हामी बन्नुपर्छ। र त्यही हो, यो पनि धेरै मान्छेहरूले सहयोग गरेर जोडिदिएको यो पाइप, पानीको पाइप, यसले ठुलो तपाईँको खडेरीमा हामीलाई राहत दिँदै आएको छ। यसलाई जोगाउनु हाम्रो कर्तव्य हो होइन। यो जोडियो सक्यो, अब रमाइलो भइगयो भन्ने होइन, यसलाई संरक्षण गर्नुपर्छ। र यो सम्पत्ति चाहिँ हामी सबैको हो, मैले यता जोड्दैछु कुरा होइन, सबैको हो यो सम्पत्ति। यो यहाँबाट गएको पानी एमाले पनि खान्छ होइन, माओवादीले पनि खान्छ, कङ्ग्रेसले पनि खान्छ, के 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 थुप्रै पार्टीहरू छ होइन, सबैको नाम नलिनु साध्य पनि छैन, रात पर्छ। त्यसले गर्दाखेरि जसले पनि यहाँको पानी खान्छ, त्यसले गर्दा यो चाहिँ सबैले जोगाउनु पर्ने हो। तर अब हर्क साम्पाङ स्वतन्त्र हो भनेर चाहिँ अब होइन छ, केही छैन, म स्वतन्त्रै हो, सबै यो देशलाई नै म एक दिन स्वतन्त्र बनाउँछु। मैले फेरि भनेपछि पुग्छ पनि भाउ, कता कता किन हो है, अलिक सत्यवादी मान्छे भएर हो कि के हो? हो त, आज न घाम लाग्यो न पानी पर्यो, केटाहरूले काम गर्छन् त त्यहाँ भनेर चाहिँ नि कृपा हो कि जस्तो लाग्छ। यो जंगलमा, यो एकछिन, यो जंगलमा आगो निभाउँदै म यहीँ सुत्छु क्या, सुतेको दिन होइन पानी पर्छ, आगो पुरा लागेको हुन्छ नि त यतातिर त, अनि त्यो डढेलो निभाउँदै निभाउँदै अब दिनभरि निभाउँदा पनि निभिसक्दैन, अनि रातभरि पनि निभाउँछौँ कि। अनि त्यसरी जङ्गलमा म सुतेको दिन त्यो दिन पानी पर्छ होइन, अचम्म लाग्छ, खोइ यो के हो, म पनि बुझेको चाहिँ छैन, को त के हो, को त के हो।
सत्यतै हो, सत्य छ,
सुङ्गुना र पारुवाङले तपाईँले शक्ति दिएको छ हामीलाई।
हो एकदम।
जस्तो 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 भ्रम पनि हुन सक्छ भन्नु नि।
मेयर साहब, अब तपाईँको कुरा काटिहाल्यो ल, अब किनभने अब यसरी जङ्गलमा फेरि यसरी खन्ने कामहरू भएपछि फेरि पनि तपाईँले मुद्दा आउन बेर लाउँदैन।
ल अब
फेरि जङ्गलमा कसले अनुमति लिएर खन्न लगायो, जरा काट्यो भन्छ होला,
मुद्दा मुद्दा नाथे त मुद्दा नाथे त मेरो फाटेको जुत्ता, म कसैलाई टेर्दिनँ, कसैलाई टेर्दिनँ, ल गरेर देखाओस् के के गर्छ।
ताली।
अब त त्यस्तो भयो, यो मुद्दा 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 नाथेमा फाटेको जुत्ता,
अब त त्यस्तो
खेतर भइसक्यो। अब
कोही कसैलाई टेर्दिनँ म, कोही कसैलाई टेर्दिनँ।
हामी पनि छौँ यसमा, हामी छौँ।
त्यो हो गर्नुपर्ने मान्छेलाई चाहिँ कारवाही नगर्ने होइन, अनि नगर्ने नहुने कुरालाई चाहिँ गर्छ भने नि
फाटेको जुत्ता,
भरोसा त छैन फेरि। अब भोलिदेखि फेरि तपाईँलाई
त्यस्ता मुला मुद्दा त नि फाटेको जुत्ता जाउँ।
फाटेको जुत्ता भनेपछि कुरो कहाँ पुग्यो? कुरो बुझ्नुपर्छ।
हस् दादा, दादा कता भाइ?
मुद्दालाई फाटेको जुत्ता भन्नुपर्ने भयो।
खन्नु लाउनु भएको? कति खन्नुभयो आज?
त्रेत्रा याखा
उता चाहिँ खने, अब यता खन्नु लाग्यो।
मजा लाग्यो लागेन खन्नु कि गाह्रो लाग्यो?
पट्टी नगर समितिबाट
मजै।
मजा लाग्यो।
हजुर।
तिम्रो नाम?
कतिजना छ? दुईवटा बस आउनुभयो, के छ?
अङ्किता साम्पाङ राई। ए साम्पाङ।
अङ्किता साम्पाङ राई।
हजुर।
40-40 लगभग 80जना छ।
ओके, ल बहिनी
ल thank you बहिनी।
80 जना
ल।
आउनुभएको रहेछ पछि।
ल, पक्का पनि उहाँको सूचना देखेर आउनुभएको हो कि के?
हजुर, सूचना देखेर
जङ्गलमा यति बेला तपाईँ खन्दै हुनुहुन्छ, खन्नुभयो तपाईँले? यो यता खन्नुभयो?
खन्यो। हजुर,
कस्तो छ अहिले? माटो त मजाले भिजेको छ, कमले छ, के छ, कस्तो अनुभव भयो?
यो त नरमै पर हामीले गरेको चाहिँ साह्रो थियो कि सुक्खा थियो, त्यसमा ढुङ्गा पनि थियो कि, त्यसले गर्दा चाहिँ अलिक गाह्रो गाह्रो भयो।
राम्रो थियो, सुक्खा थियो, अलिक गाह्रो गाह्रो भयो।
अब यस्तो काम त गरेको थिएन गर्नु चाहिँ।
गर्नुभएको थिएन पछिल्लोतिर गर्नुभएको थिएन? अब मेयरहरूको साङ्पाको कारणले गर्दाखेरि जङ्गलमा खन्नु पनि पर्ने भयो, दुःख त पाउनु भयो नि तपाईँहरूले त।
हजुर आयौँ हामीहरू। होइन के को दुःख, दुःख त छैन, रमाइलो भइरहेको छ हामीलाई।
अब तपाईँहरूको जनप्रतिनिधिले, तपाईँहरूको त्यहाँको जनप्रतिनिधि मेयरले वडाध्यक्षहरूले यसो काम अराउनु हुन्न होला। हाम्रो त जनप्रतिनिधि साह्रै राम्रो भन्ने हुन्थ्यो होला।
हजुर
धरानको जनप्रतिनिधि यसरी कामै उल्टो अराइदिन्छ। हेर्नु त अब तपाईँले काम नगरेको काम गर्नुपर्ने अब बाध्यता बनाइदिइहाल्यो
काम त गर्नुपर्छ नि, काम नगरी
है। तपाईँको
दिएकै छैन अहिले
काम भइरहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ
दिइसक्यो भने त मनकुमारीले
दिइसक्यो।
जङ्गलमा।
बिहान 6:30 6:30 बजे दिएको भन्छ।
ल ओहो, ल हो, ल यस्तो भिरालोमा पनि मजाले काम गरिरहनु भएको छ।
नेपालमा साबुन फ्याक्ट्री खुलो, त्यो उद्घाटन हुन बाँकी छ। अब झोला फ्याक्ट्री खोल्ला, अब तेल फ्याक्ट्री खोल्ला, यसरी अन्य फ्याक्ट्री खुल्यो भने विदेश जाने पैसाले आफ्नै देशमा केही लगानी गर्यो भने अब उसले मात्रै नभए त नेपालका धरानका अन्य मान्छेहरूले पनि यो देशमा त स्वरोजगारसँगले नै बाँच्न पर्छ नि त। बेरोजगार त कोही पनि हुनु पर्दैन नि त। हो, नेपालमा बेरोजगारी छैन होइन, छ, तर मान्छेहरूले नि आफ्नो देशमा पसिना बगाएर हो म अब आफ्नोमा आफूले आफूलाई आफ्नो बलसँगले भन्नुपर्छ कि मैले नेपालमा पसिना बगाउँछु, म 5 पैसा भए पनि आफ्नो परिवारसँग खुसी बस्छु, मैले आफ्नो परिवारसँग केही गरेर खान्छु भन्ने चाहिँ उनीहरूमा चाहिँ आत्मा हिम्मत होस् क्या। आफूले आज मेयर साहब अगाडि बढ्नुभयो, मेयर साहबको पछाडि अहिले हजारौँ मान्छे पछि छन्, कोही पछि हट्दैनन्, हजारौँ मान्छे आउँछन्।
पुगेको तिमी?
म 17। राम्रो काम गर्ने मान्छेलाई कसैले पनि रोक्न सक्दैन, थाहा छ। दुई चारजनाले यहाँ पाइप काट्दैमा यो पाइपमा खाने पानी नै खानु नपाउने भने त दुई चारजनाले ल कुरा काट्लान् होइन, तर दुई चारजनामा 2-4 हजार जना आएर चाहिँ यहाँ श्रम गरिने हो क्या। त्यो दुई चारजना हो, दुई चारजना दुश्मन भएन भने हामीले देश विकास गरेर कसलाई देखाउने? त्यही दुश्मनलाई यो ठाउँको अझै विकास गरेर देखाउने हो नि। आज तिनीहरूले यो यहाँ पाइप नकाटेको भए, पाइप नजलाएको भए हामीले यसरी खाल्टो गर्नुपर्छ। तर यो कुरा चाहिँ यो पाइप काट्नेहरू चाहिँ थाहा पायो भने तिनीहरूलाई चाहिँ खाल्टोमा लिएर गाड्नु परोस्। देश होइन, धरान बन्दै देश बन्दै अब आज यो चोक बनायो, भोलि त्यो चोक बनायो, चोक चोकसँगले देश बन्छ नि। देश विकास हुनपर्छ। धरानका होस् नेपालका मान्छेहरू चाहिँ कहिले विदेश चाहिँ जानु नपरोस् क्या। अब थाहा छ विदेशमा डलर कमाउनु भन्दा आफ्नो देशमा 5को नोट कमाएर आफ्नो परिवारसँग दुःख सुखमा रमाएर आफ्नो देशको अन्य चाडपर्वहरूसँगै मनाउनु नै त्यो सौभाग्यको कुरा हो क्या। मान्छेहरू धन सम्पत्तिको लोभमा विदेशमा गएर आफ्नो ज्यानको बाजी राखेर 20 तला माथि चढेर कलर लगाइरहेको हुन्छ, त्यो दुःख चाहिँ नगर्नुपर्छ क्या। नेपाल आउनु, धरान आउनु, विदेश जान ठिक्क पारेको हजार हजार लाख लाख बिटाले चाहिँ नेपालमा आएर लु म यो बिटा चाहिँ यो नेपालमै यहीँ पोख्छु, लु भोलिको दिनमा म यो बिटाको डबल बिटा उठाउन सकौँ भने उनीहरूमा चाहिँ आफ्नो हिम्मत हुनुपर्छ क्या। मान्छेहरू नि के भन्छ, पैसा छ मान्छे छन्, पैसा छैन मान्छे छैनन् भन्छ नि। मन सफा हुनुपर्छ। मान्छे नाति त कति आउँछ। अहिले जस्तो हाम्रो मेयर साहबलाई हेरौँ न, उहाँको मन सफा छ, मान्छे उहाँको पछि कति लाग्छ। दुईजनाले नराम्रो हुँदैमा यो देश विकास नहुने होइन। ठिकै छ, दुई चारजना दुश्मन हुनैपर्छ, त्यही दुश्मनहरूलाई के गरेर देखाउनै पर्छ।
मेरो नातिनी राम्रो बोल्यो,
दुश्मन भएनन् भने हामीले विकास गरेर कसलाई देखाउने? दुई चारजना विकास, दुई चारजना दुश्मन हुनैपर्छ। अब सबैले चाहिँ बन्द गर्नु, अब यहाँ काम पनि गर्नुपर्छ, बोलेर मात्र हुँदैन, बोलेर मात्र देशको विकास हुँदैन, काम पनि गरेर देखाउनु पर्छ।
धन्यवाद मेरो नातिनीलाई, ताली पनि दिनुपर्छ नातिनी। हो सही सही सही।
तर कतिले भन्छ क्या हर्क साम्पाङको यो नाटक हो भन्छ क्या कतिले।
तिनीहरूको हर्क साम्पाङको नाटक हो भने तिनीहरूले केही प्रगति गरेर देखाउँछ र त यो देशमा?
एउटा सिन्का बाजेको छैन।
हो, यस्तैलाई नै हो भन्ने भने यस्तैलाई हो। हर्क साम्पाङले नाटक गरेको भए आजको यस के भन्छ धराने जनताहरूले पानीको अभावमा मर्नु पर्थ्यो भन्नै पर्दाखेरि जब धरानमा 2 दिन पानी नआउँदा फेरि हर्क साम्पाङलाई नराम्रो भनिन्छ। त्यो उनीहरूको त्यस्तो सोच छ, त्यस्तै भन्छ। तर सफा मन हुनेले कहिले पनि राम्रो काम गर्ने मान्छेको विपक्ष लिँदैन, सधैँ पक्ष नै लिन्छ। नराम्रो सोच भनेर भन्दै गर्छ नि त। जस्तै कि अब हाम्रो मेयर साहब हजारौँ नराम्रो भने पनि उहाँले प्रगति गर्दै जानुभएको छ र अब उहाँको साथ सपोर्टमा हजारौँ जनताहरू छन्, उहाँलाई कसैले पनि रोक्न सक्दैन। दुई चारजनाले रोक्न खोज्दैमा तिनीहरूलाई भुसुनाको रूपमा मानेर नै अगाडि बढ्नुपर्छ।
सही सही।
मुना विश्वकर्मा।
धन्यवाद नातिलाई।
हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो त?
अनि होइन, म चाहिँ के भन्छु भने हर्क साम्पाङ सरको जस्तो सोच भएको चाहिँ यो नेपालमा त सबै मान्छेहरू जन्मिउन्, हजारौँ मान्छेहरू जन्मिउन्। म पनि के भन्छु भने मेरो पनि सोच चाहिँ हर्क साम्पाङको जस्तै हो है, आफ्नो देश विकास गर्ने, आफ्नो देशमा रमाउने। अहिले हर्क साम्पाङ नभएको भए हामीले यस्तो पानी खान पाइँदैन थियो होला। यो ठाउँलाई कतिजनाले छोडेर कतिजनाले अहिले लेबर काम गर्ने जानु पर्दैन थियो र लेबर काम गर्ने ठाउँमा त यहाँ आएर हामी श्रमदान गरिरहेको छौँ नि। मन्दिरमा गएर अगरबत्ती बालेर देउता पुज्नुभन्दा यहाँ आएर बेल्चा पकाडेर हाम्रो मेयर साहब पुज्नु राम्रो हो।
Thank you
किनकि मन्दिरमा गएको देउताले त
मेरो नातिलाई।
होइन, जस अब होइन, त्यो उत्पादन गर्नुपर्छ, श्रम गर्नुपर्छ,
होइन, जसले देशको उत्पादन
सही ल,
पूजा पनि गर्नुपर्छ, सबै ठाउँ जानु, धार्मिक स्थल पनि जानुपर्छ।
गर्छ त्यसको लागि त ज्यान हाजी दिने हो नि।
अब भयो
आफ्नो देशको लागि कतिले ज्यान हाजी दिन्छ, तर हाम्रो देश राम्रो गर्नको लागि हाम्रो मेयर साहब हुनुहुन्छ। मेयर साहबको लागि हामी भोकै बस्नु पर्ला कि रातभरि बस्नु पर्ला कि यहाँ पसिना बगाउनु पर्ला, यहाँ खोलै बगाउनु पर्यो भने हामी एकदम रेडी छौँ क्या। हामी कहिले बसेर नेपाली हो, नेपालमा रगत बगाउनु पर्छ।
रेडी रेडी रेडी।
अब अर्काको देशमा गएर रगत बगाइदिएर पसिना बगाइँदैन।
हो सही सही, धन्यवाद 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 धन्यवाद।
ल ल भयो, ल ओके, ल
नाम के अरे?
मुना विश्वकर्मा, धरान 11बाट आएको।
ल यसरी चाहिँ फटाफट कामहरू हुँदैछ। यहाँ हाम्रो आज मौन्दा क्षेत्रको दिदीबहिनीहरू फेरि यहाँ आएर काम गर्दै हुनुहुन्छ, बेल्चा हान्दै हुनुहुन्छ उहाँले होइन। मौन्दा क्षेत्र मात्रै होइन, यहाँ धरानै विकास गर्नका लागि अगाडि बढिरहनु भएको छ। यस्तो ओह्रालो छ। ल
किनभने अहिले हुँदाखेरि चाहिँ भनेपछि हामी धेरै खुसी भएर चाहिँ हामी एकदम अग्रपन्थी भएर चाहिँ जोस जाँगेर
श्रमदान गरेर देश विकासलाई अलिकति बाटो खोलेको भए अथवा नेताहरूले चाहिँ बाटो देखाइदिएको भए सायद देश राम्रो हुन्थ्यो होला। अहिले हामी 40 डिग्रीको मरुभूमिमा काम गरिरहेका छौँ अरबतिर भने हाम्रो देशमा अहिले त्यसै गरी यहीँ नै हामीले हेऱ्यौँ भने विशेष गरी दिदीबहिनी मात्रै देख्छौँ, हाम्रो युवा पुस्ताहरू चाहिँ विदेशीको देख्छौँ। यो विडम्बना छ। अनि विदेशीपछि यहाँ रेमिटेन्सले हाम्रो नेताहरू पोसेर बलियो भएको छन्। उनीहरूलाई पजेरो गाडी चाहिन्छ, धन सम्पत्ति चाहिन्छ, भेलीमा घर चाहिन्छ। यो विशेष गरी यो विडम्बना चाहिँ यहाँ हाम्रो देशको यही छ।
हजुरको नाम भन्नुहोस्।
मेरो नाम भूमिराज राई हो, म रिटायर्ड सिङ्गापुर पुलिस हो।
के छ? Singapore police.
ए हजुर
ए हजुरको यहाँ साथी पनि आउनु भएको छ।
हजुर। अनि।
एयरपोर्ट छ, अब हामीले त्यस्तो एयरपोर्ट यहाँ ल्याएर ठडाउने होइन क्या, त्यो भन्दा डबल राम्रो एयरपोर्ट लिएर यहाँ बनाउने हो नि त। हामी अरू जस्तो होइन, अरूलाई चाहिँ हामी जस्तो बनाउने हो।
न्यू जेनेरेसन भनेको यो
यही उत्पादन गर्ने, यही श्रम गर्ने, यही माटोमा।
श्रम गर्ने, पसिना बगाउने, यहीँ जन्मेको यहीँ मर्ने हो, विदेशमा गएर दुःख गरिँदैन।
पहिला दुःख गर्ने पछि सुख गर्ने।
श्रम गर्ने ठाउँै छैन नि त अब।
कस्तो श्रम गर्ने ठाउँ छैन। हर्क साम्पाङको पछि लाग्ने 5 मिनट खाली बस्नुहुन्न, मेयर साहबको पछाडि लाग्नु।
मात्र होइन कि जस्तै श्रम गर्नको लागि उत्पादन गर्नु पर्यो, जस्तै अब कोदो, धान, मकै भनेर मैले कृषिसँग जोड्न खोजिरहेको छु।
म के भन्छु भने अरूको
यति बेला कृषिको क्षेत्रमा प्लटिङ गरेर घर ठडाउँदैछ भने अब यहाँनिर यो पानीको लागि चाहिँ श्रम गरिरहेको छ नि, यो सकिसकेपछि एक्स्ट्रा श्रम के गर्ने भन्ने कुरो हुनु पर्यो क्या, भन्न खोजेको मैले क्या।
त्यो सोच्छौँ हामी होइन,
होइन, म चाहिँ के भन्न होइन, त्यो त होइन, मान्छेको सोच हुन्छ होइन। अब त अब परिस्थिति अनुसार त अहिले हामीले पानी खान पाएको थिएनौँ र, तर पानीको श्रम गर्न आयौँ त।
पानी
अब हामीलाई भोलि के को आवश्यक छ, त्यसको अझ श्रमको विकृति बढाउँदै जाने हो नि।
विकृति होइन
विकृति होइन, अझ उत्पादन बढाउँदै जाने हो।
विकास, श्रमको विकास।
विकास,
हो।
विकास हामीलाई जे को आवश्यकता छ त्यो कुराको भरिपूर्ण हुन्जेल हामीले श्रम गर्ने हो। अहिले हामीलाई पानीको आवश्यकता छ, हामी यहाँ पानीको लागि पसिना बगाउन आएको
उत्पादन गर्ने, टमाटर आलु रोप्ने, उत्पादन गर्ने, कृषि गर्ने,
अब कृषिसँग जोड्नलाई के गर्नु पर्यो? यहाँ त प्लटिङ गरेको गरेकै छ, प्लटिङ क्षेत्रमा पनि अब अलिकति हान्नुपर्ने हुन्छ त्यो जग्गा त
दलालहरूले हो प्लटिङ गर्ने।
हो। दलाल थाहा छ नेपालमा मान्छेहरू होइन, पैसा होस् न, आज यहाँ मान्छे काट्न रेडी हुन्छन्, तर त्यो पैसाले मान्छे काट्दाखेरि आफूलाई के हानि पुग्छ भन्ने उनीहरूले सोच्छन्।
पैसाको लागि जग्गाहरू
थाहा छ लु, भोलि आएर यहाँ हामीलाई अब यहाँ हामीलाई श्रमदान गर्न नदेला होइन, भोलिको दिनमा उनीहरूले खाँदा त अनि उनीहरूलाई त पुरै गर्वशाली हुनुहुन्छ। आहा हर्क साम्पाङले दिएको पानी कति मिठो, आहा हर्क साम्पाङले त्यो रोडमा रोपेको खोर्सानी साह्रै पिरो, आहा त्यो त त्यो संस्कृति पार्कमा गएको धनियाँ रोपेको रहेछ, चुडेर ल्याउँदा त अचार पिनेर खाँदा साह्रै मिठो। त्यो मिठो होइन क्या, त्यहाँ गएर रोपेर देखाउनु न, आफूले रोपेको खान पाउनु क्या।
अरूले गरेको चाहिँ खानालाई चाहिँ सजिलो, तर आफू चाहिँ पसिना
अनि आफूले रोप्न चाहिँ नआउने।
अब अर्को सालमा मेयर सिकाउनु त गर्छ होला
नआउने।
होइन, म श्रममा होस् जहाँसुकै होस् कि म हर्क साम्पाङको बारेमा अरूले नराम्रो बोलेको पनि सुन्न सक्दिनँ र अरूले नराम्रो पनि नबोलुन्, किनकि देश विकास गर्नेलाई नराम्रो भन्यो भने त्यो देशको विकास कहिले हुँदैन।
अब बहिनी तिमी जस्तै आज मैले जङ्गलमा भेटेँ, यसभन्दा अगाडि आएको थिएँ, यसभन्दा अगाडि मेयर हर्क साम्पाङले चालिएको कदमहरूमा श्रमदानहरूमा कहाँ कहाँ पुग्यो त्यो पनि सुन्न चाहन्छु।
सबैभन्दा सुरुमा चाहिँ म मेरै सर्दु खोलामा पहिलो पटक ट्र्याक्टरमा ढुङ्गा बोक्न पुगेँ। त्यसपछि तपाईँले पनि त्यो मिडियामा ल्याउनु भएको छ। त्यस पछाडि म पाइप बोक्न पनि पुगेँ, के भन्छ चुम्पुलेको उकालो डाँडा पनि चढेँ, जाली पनि बोकेँ, फुस्रेमा त्यो पानीको लागि त्यो ट्याङ्कर बनाउन पनि पुगेँ, अब माथि अस्ति ज्यामिरे पनि पुगेँ, अन्य ठाउँमा पुगेँ। र अन्य ठाउँमा त अरूले भिडियो बनाएर हाल्दाखेरि कतिले भने हर्क साम्पाङलाई नराम्रो देख्छन्, तर त्यस्तो सोच भएको मान्छे चाहिँ यो नेपालमा नबस्नु पनि र हर्क साम्पाङको बारेमा नबोल्नु पनि। यो देशमा त्यस्तो नकारात्मक सोच भएको मान्छे त नजन्मिउनु पनि, राम्रो सोच भएको मान्छे जन्मियो अझै राम्रो भन्दा पनि हर्क सर जस्तो सोच भएको मान्छे त यो संसारभरिमा सधैँभरि फैलिराख्नु क्या। तर म के भन्न चाहन्छु भने तपाईँहरूलाई आज अन्य ठाउँबाट यस देशमा यो श्रमदान गर्न आउनुभएको छ, आज यहाँ श्रमदान गरे बापत भोलि पनि उहाँहरूले गएर आफ्नो देशमा पनि हामी पनि यसो गरौँ न भने सबैको योजना बनोस्, उहाँहरूको हाम्रो मात्र देश होइन अर्को पनि देश बनोस्।
अरू ठाउँमा पनि यसको गरोस् भन्न खोजेको होइन, अनि नै भन्छ धरान त बन्यो बन्यो
अरू ठाउँको
धरानलाई त कसरी रोक्ने कामै छैन।
बन्ने भयो,
धरानको त यो सुन्दरता देखेर नै मान्छे फिदा भएको छन्।
धरानलाई यति साह्रो सपोर्ट गरिरहेको छ।
गर्व पनि लाग्नुपर्छ क्या, हामीले यति राम्रो ठाउँमा जन्म लियौँ, हामी यति राम्रो ठाउँमा बसोबास गर्न पायौँ, यो त हाम्रो सौभाग्यको कुरा हो।
अबदेखि जन्माउनेहरूले त्यस्तै खालको मान्छे, त्यस्तै खालको धरानलाई माया गर्ने, श्रम गर्ने जन्माउनु पर्यो त्यसो भए।
त्यस्तो मान्छेहरूलाई चाहिँ सम्मानै गर्नुपर्छ क्या हामीले, तर नकारात्मक सोच गर्नेहरू चाहिँ यो भौडीमा ल्याएर जानु परोस्।
हो ल, धन्यवाद धन्यवाद ल।
हर्क साम्पाङको बारेमा।